नमस्कार, साथै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल, साङ्केतिकरणमा हुनुहुन्छ उमा पौडेल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै जनप्रतिनिधिले गरेका कामको समीक्षा हुँदै घोषणा गरे अनुरूप काम हुन नसकेको विराटनगरवासीको गुनासो। महोत्तरी स्थित मालपोत कार्यालयमा बिचौलियाका कारण सेवाग्राहीहरू मारमा, तल्लो तहका कर्मचारी नै घुसको सेटिङमा लागेको खुलासा। स्थानीय तह निर्वाचनका लागि वीरगञ्ज महानगरपालिकामा उम्मेद्वारका आकांक्षीहरूको लर्को, मेयर र उपमेयरका लागि दर्जनौं नेताहरूको दाबी। र चौथो संस्करणको mayor cup Saptari premier league cricket प्रतियोगिता आजदेखि सुरु। उद्घाटन खेलमा बजाज खडक वारियर्स विजयी। आजको प्रदेश समाचार सुरु गरौँ। विराटनगर महानगरपालिकाका जनप्रतिनिधिको 5 वर्षीय कार्यकालको समीक्षा हुन थालेको सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै प्रदेश 1 को राजधानी विराटनगर महानगरपालिकाका जनप्रतिनिधिको 5 वर्षीय कार्यकालको समीक्षा हुन थालेको छ। काङ्ग्रेसको तर्फबाट मेयर र उपमेयरमा विजयी भएका भीम पराजुली र इन्दिरा थापाको 5 वर्षीय कार्यकाल जनमुखी र विकासमुखी हुन नसकेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै जनप्रतिनिधिको कार्यकालको विषयमा समीक्षा हुन थालेको छ। प्रदेश 1 को राजधानी विराटनगर महानगरमा गएको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसबाट भीम पराजुली मेयरमा निर्वाचित भएका थिए। महानगरमा निर्वाचित पराजुलीले निर्वाचन अघि घोषणा पत्रमा उल्लेख भए अनुसार काम हुन नसकेको स्थानीयले गुनासो गरेका छन्। 19 वडा रहेको विराटनगर महानगरमा नेपाली काङ्ग्रेसले 7 वडा सहित मेयर र उपमेयर पदमा विजय हासिल गरेको थियो। काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान, काङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान नारा लिएर चुनावमा होमिएका उनीहरूले 40 बुँदे घोषणापत्र सार्वजनिक गरेका थिए।
हामीले नगरवासीहरूलाई भनेका छौँ, यदि विराटनगरमा हाम्रो नेतृत्व जाँदै गर्दा कुनै भ्रष्टाचारको कुरा उठ्यो भने पनि हामी तत्कालै राजीनामा दिन्छौँ। म त्यो प्रण गर्न चाहन्छु यो सार्वजनिक सभा र हामी भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो इमान्दारिता, त्यो स्वच्छता राजनीतिलाई अगाडि बढाउन हामी राजनीतिलाई अगाडि बढाउन हामी अगाडि बढेका छौँ। तपाईँहरू विश्वास गर्नुहोस्।
तर मेयर पराजुली र उपमेयर कार्कीले तयार पारेको घोषणापत्रका योजना अहिले अल्पत्र छन्। घोषणापत्र हेरेर मत दिएका जनतामा निराशा छाएको छ। आश्वासन मात्र दिने नेतालाई अब भोट नदिने उनीहरू बताउँछन्।
सबै गाह्रो छ, हिँड्नु बाटो पनि छैन होइन। अब पुल बनाउँछु भन्नुभयो पहिले, खै त जुनै पनि पार्टी आए पनि पुल बनेको छैन। अब जहाँ पनि हामीलाई हिँड्न गाह्रो, अब हस्पिटल जान भयो होइन, बिमारी हुँदाखेरि जान गाह्रो भइरहेको छ। सबै कुरोको असुविधा छ क्या। अब भोट माग्न आउँछन्, हामी यो गरिदिन्छौँ, हामीले भोट हालिदिनुहोस्, हामी गरिहाल्छौँ नि भन्छन्, अनि भोट जित्छन्, जान्छन् आफ्नो ठाउँमा, गएपछि फर्केर आउने होइनन्।
जोगबनी किमाथाङका सडक निर्माणलाई युद्धस्तरमा लैजाने गरी पहल गर्ने भनिए पनि सडक विस्तारमा महानगरभित्र नै समस्या सिर्जना भएको हो। रिङ रोड निर्माण प्राथमिकतामा राखेर दात्री निकायहरूसँग सम्झौता गरी विराटनगरलाई अत्याधुनिक समृद्ध सहर बनाउने कार्य अल्पत्र छ। सुकुम्बासी समस्या समाधान गर्ने आश्वासन गरेका जनप्रतिनिधिले सुकुम्बासीको नै उठीवास लगाएको उनीहरूको गुनासो छ।
अब नेताहरूलाई के भन्न चाहनु, हामीलाई थान्को लगाइदेऊ, ठेकाना लगाइदेऊ, हामी भोट मिलेर दिन्छौँ। ठेकाना लगाइदिनु भने भोट दिँदैनौँ। यस्तो सरकार चुनेर हामीले के गर्नु? जब हाम्रो माथि केही उपाय छैन भने सरकारै चुनेर हामी के गर्नु? उसलाई हात खुट्टा धोएर पानी पिएर त हाम्रो जिन्दगी जाँदैन, हामी बाँच्न सक्दैनौँ।
विराटनगर महानगरपालिकाका मेयर पराजुलीले भने 5 वर्षमा विकास निर्माणका धेरै काम भएको दावी गरेका छन्।
महानगरपालिकाले पहल गरेर सङ्घ र प्रदेशमा गर्ने योजनाहरू मैले छुट्याएको छु र दात्री निकायसँग विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर गर्ने योजनाहरू, निजी क्षेत्रमा सहकार्य गर्ने योजनाहरू मैले त्यहाँ घोषणापत्रमा छुट्याएको छु। तसर्थ महानगरपालिकाले गर्ने कुराहरूमा मैले लगभग हामीले चाहिँ 90% काम सम्पन्न गरेका छौँ भनेर भनेका छौँ। यो अर्थमा भनेका छौँ कि हामीले गर्न सक्ने योजनालाई मात्रै घोषणापत्रमा समेटेका छौँ। जुन कुरा हामीले सकेका छौँ त्यसलाई पहल गर्ने, सङ्घलाई प्रदेशमा पहल गर्ने भनेका छौँ। जुन कुरा चाहिँ मैले विभिन्न सञ्चार माध्यममा यो कुराको जानकारी गराएको छु।
महानगरपालिकाका मेयरले आफ्नो कार्यकालमा धेरै काम भएको र आफ्नो कार्यकाल सफल भएको दावी गरे पनि जनता भने मेयरको भनाई स्वीकार्न तयार छैनन्। महानगरपालिकामा निर्वाचित जनप्रतिनिधिहरूले 5 वर्षमा जनताले अपेक्षा गरे अनुसार काम गर्न नसकेको गुनासो बढेको छ।
अब लागौं महोत्तरी मालपोत कार्यालयमा बिचौलियाका कारण सेवाग्राहीहरू मारमा परेको सम्बन्धी समाचारतर्फ। महोत्तरी मालपोत कार्यालयमा बिचौलियाका कारण सेवाग्राही मारमा पर्दै आएका छन्। सामान्य कामका लागि समेत कार्यालय गएका सेवाग्राहीहरू बिचौलिया खोज्नुपर्ने बाध्यतामा छन्। बिचौलियाका कारण सेवाग्राही मात्र होइनन्, तल्लो तहका कर्मचारी समेत आजित भएका छन्। एक रिपोर्ट।
महोत्तरीको मालपोत कार्यालयका कर्मचारी र बिचौलियाको साँठगाँठका कारण सेवाग्राही समस्यामा पर्दै आएका छन्। बिचौलिया बिना कर्मचारीबाट मात्र सेवा लिन मुस्किल भएको सेवाग्राहीको गुनासो छ। कर्मचारीसँग बिचौलियाको प्रत्यक्ष सम्पर्क नहुँदा तल्लो तहका कर्मचारीले पुलको भूमिका निर्वाह गर्नुपर्ने बाध्यता छ। दिनौजसो मालपोत कार्यालयमा आउने सेवाग्राहीको काम एकातिर हुन्छ भने बिचौलिया हाबी भएका कारण मोठ फाँटभित्र फाइल लिएर कार्यालयका तल्लो तहका कर्मचारी काम गराउन बाध्य हुने गरेका छन्। मालपोत कार्यालयमा बिचौलिया हाबी भएको खबर पाएपछि प्राइम टाइम्स टेलिभिजनको टोली कार्यालयमा पुगेको थियो। कार्यालयका कर्मचारी सुरेश राउतलाई कार्यालयभित्र सेवाग्राहीबाट लिइने घुस रकमको असुलकर्ताको रूपमा प्रयोग गरिँदै आएको देखियो। राउत करार कर्मचारी भएका कारण उनलाई यो कार्यमा खटाइएको देखिन्छ। कार्यालयभित्र घुस लेनदेन कार्यमा सहयोगीको भूमिका निर्वाह गरेका छन् कार्यालय सहयोगी देवनारायण झाले। उनी कार्यालय सहयोगी हुँदा हुँदै पनि उनलाई प्रमुख फाँट र झ्यालतर्फको स्थानमा राख्ने गरिएको छ। कार्यालय सहयोगी झाले लेखापढीबाट आउने घुस रकमको सम्पूर्ण तयारी गर्ने गरेको खुलेको छ।
जति कार्यालयमा काम गर्छ कार्यालय प्रमुखजीको निर्देशनमै काम हुन्छ र उहाँलाई कार्यालय प्रमुखज्यूबाट आदेश भएर भने गर्नुहुन्छ। खाँदैन मान्छे, कुनै बेला कसैलाई केही हुन्छ र खान्छ।
अफिसमा खानालाई भनेको छ, खाएर काम गर्न मिल्छ? भन्नुहोस् न, यस or no.
अब खायो त के गर्नुहुन्छ, के भन्नुहुन्छ भन्नु न।
Yes or no भन्नु न सिधा। खाएर
बाबा खाने इच्छा लाग्यो खायो, कुन ठुलो खाने इच्छा लाग्यो भने खायो।
ए कार्यालय।
कार्यालय सहयोगी झाको अटेरी जवाफपछि प्राइम टाइम्स टेलिभिजनको टोली कार्यालय प्रमुख मोहम्मद इजहार आलमको कार्यकक्षमा पुगेको थियो, तर प्रमुख आलम बिदामा भएको भेटिएको छ। कार्यालयका निमित्त प्रमुख लक्ष्मी नारायण ठाकुरले कार्यालयमा भएको अनियमितताका विषयमा हल्का जवाफ दिएर पन्छिन खोजेका छन्।
म त के भन्छु भने धेरै पहिलेदेखि त्यो आरोप लाग्दै आएको हो, तर अब यसमा चाहिँ सत्यता पुरै 100% सत्य नहोला त भन्न सकिँदैन। तर मेरो विचार के भने नि, अब यहाँ पत्रकार मित्रज्यूहरूले हाम्रो कार्यालयका कर्मचारी अब सबै त्यो बदमासी नै गर्ने खाले त छैनन्, अब कोही लोभ गर्ने खोज।
मालपोत कार्यालयमा भएको अनियमितताका बारेमा आम सर्वसाधारण जानकार छन्, तर पनि मालपोतमा भएको बिचौलिया हाबीको शास्ति आम सेवाग्राहीले भोग्न बाध्य छन्। कर्मचारी र बिचौलियाका कारण मारमा परेका सेवाग्राहीको समस्या समाधान कसले गर्ने, त्यसतर्फ प्रशासनको ध्यान जान जरुरी छ।
घुसखोरीको अखाडा मानिएको महोत्तरी मालपोत कार्यालयको अवस्था अस्तव्यस्त छन्। तलदेखि माथिसम्मको सेटिङका कारण कार्यालयभित्र बिचौलियाहरूको रचगच छ। सम्बन्धित निकायले कारवाही गर्नुको सट्टा झन कमिसनको खेलमा मग्न भएका कारण सेवाग्राहीले सेवा पाउनुको सट्टा झन शास्ति पाइरहेको अवस्था छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै वीरगञ्ज महानगरमा उम्मेद्वारका आकांक्षी बढ्दै गएको सम्बन्धी समाचार रहेको छ। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै वीरगञ्ज महानगरको उम्मेद्वारका आकांक्षी बढ्दै गएका छन्। जनता समाजवादी पार्टीबाट वीरगञ्ज महानगरमा निर्वाचित मेयर विजय कुमार सरावगी एमाले प्रवेश गरेसँगै वीरगञ्ज महानगरमा उम्मेद्वारको नयाँ तरङ्ग पैदा भएको छ। एक रिपोर्ट।
आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनको मिति घोषणा भएसँगै वीरगञ्ज महानगरमा विभिन्न दलबाट आकांक्षीहरू देखिन थालेका छन्। वीरगञ्ज महानगरको मेयर पदका लागि दर्जन नेताहरू उम्मेद्वारका लागि आफ्नो दलको शक्ति केन्द्र धाउन थालेका हुन्। स्थानीय निर्वाचनमा पुनः उम्मेदवारी बन्ने सहमति गरी हालसालै मात्र एमाले प्रवेश गरेका मेयर विजय सरावगी मात्र नभई अन्य नेताहरूले पनि आकांक्षी देखाएका छन्। मेयरको आकांक्षीसहित लोकतान्त्रिक समाजवादी पार्टीका नेता राजेशमान सिंह एमाले प्रवेशको तयारी गर्दै गर्दा उनी अघि नै सरावगी एमाले प्रवेश गरेका हुन्। सरावगीको प्रवेशले एमालेबाट उम्मेद्वार हुने गरी तयारी गरेका सिंहलाई धक्का लागेको छ। मेयरमा बहालवाला सरावगीले नै टिकट पाउने गरी एमाले प्रवेश गरेपछि सिंह अहिले जसपातिर नजिकिएका छन्। मेयर विजय सरावगीलाई वीरगञ्जका जनताले विजयी बनाए पनि वीरगञ्जको विकासमा कुनै परिवर्तन नभएको नेता राजेशमान सिंहको आरोप छ।
जुन भ्रष्टाचारी मेयरको विरुद्धमा म लडिरहेको छु, बारम्बार प्रदर्शन गरिरहेको छु, चाहे त्यो प्रदर्शन सडकमा होस् चाहे मिडियामा होस्, त्यस्तो भ्रष्टाचारी मेयरलाई चाहिँ अचानक यहाँ ल्याउनुको, यो पार्टीमा ल्याउनुको तात्पर्य के त? भोलिको दिनमा मैले त्यस्तो मेयरसँग बसेर कसरी सहकार्य गर्न सक्छु, कसरी काम गर्न सक्छु? त्यसर्थ जुन मेयरको विरुद्धमा हामीहरूले लडाइँ लडिरहेका छौँ, त्यस्ता भ्रष्टाचारी मेयरसँग हामीहरू बसेर काम गर्न सक्दैनौँ।
2074को निर्वाचनमा जसपाबाट उम्मेद्वार भएका विजय सरावगी 19,393 मत ल्याएर विजयी भएका थिए। सरावगीसँग काङ्ग्रेसका उम्मेद्वार अजय द्विवेदी करिब 2000 मतान्तरले पराजित भएका थिए। त्यसैगरी तत्कालीन जसपाका तर्फबाट उम्मेद्वार बनेका राजेशमान सिंह तेस्रो भएका थिए। एमालेबाट वीरगञ्ज महानगर मेयरका उम्मेद्वार बसरुद्दिन अन्सारीले 8,688 मत ल्याएका थिए। निर्वाचनको समयमा विकास निर्माण गरी सुन्दर सहरको परिकल्पना गरेका नेताहरूले भने विजय पश्चात सबै बिर्सिएको नगरवासीले गुनासो गरेका छन्।
वीरगञ्जलाई कुनै बेला हाम्रै मधेस आन्दोलन भइरहँदा हाम्रा पार्टीका साथीहरूले त्यो बेलाका आन्दोलनकर्मीहरूले के भनेका थिए भने वीरगञ्जलाई हामी राजधानी बनाउँछौँ, जब यो देश सङ्घीय संरचनामा आउँछ त्यो बेला हामी वीरगञ्जलाई के गर्छौँ भने प्रदेशको राजधानी बनाउँछौँ। तर त्यो देखिएन व्यवहारमा। आज त्यसको पीडा हो, वीरगञ्जवासीहरूले त्यसको बदला लिन चाहिराखेका छन्। र मलाई के लाग्छ भने आउने दिनमा जो पार्टीले एउटा सबल नेतृत्व दिन सक्छ उसको पक्षमा वीरगञ्जको माहौल बन्छ।
अहिले वीरगञ्ज महानगरपालिकाको 32वटा वडाहरूमा हेर्नुहुन्छ भने बाटोको अवस्था त्यस्तै छ, बिजुलीको अवस्था त्यस्तै छ, कुनै पनि ठाउँमा खानेपानीको सुविधा पुर्याउन सकेको छैन। आज 32 वार्डको सरसफाइको अवस्था त्यस्तै छ। खालि वीरगञ्ज महानगरपालिकामा एउटै कुरोको काम भएको छ, सबभन्दा बढी कुनै काम भएको छ भने त्यो भ्रष्टाचार हो। अहिले महानगरपालिका पुरै भ्रष्टाचारमा डुबेको छ। कुनै पनि काम गर्दाखेरि बिना पैसा नदिकन अहिलेको अवस्थामा वीरगञ्ज महानगरपालिकामा कुनै काम भइरहेको छैन।
लोसपाका नेता राजेशमान सिंह पनि बलियो जनमत भएका स्थानीय नेता हुन्। सिंह जसपाबाट उम्मेद्वार भएको अवस्थामा जसपाको जनाधार र सिंहको व्यक्तिगत जनमतले सिंहको प्रतिस्पर्धा निकै बलियो हुने आकलन गरिएको छ। त्यसबाहेक वीरगञ्जमा काङ्ग्रेस उत्तिकै बलियो जनाधार भएको पार्टी हो। अघिल्लो निर्वाचनमा दोस्रो भएको काङ्ग्रेसमा फोरम लोकतान्त्रिक सहमति भए भोट बढ्ने निश्चित छ र मुख्य प्रतिस्पर्धी बन्ने देखिन्छ। सबै दलबाट आफ्नो उम्मेद्वार बन्नेहरूले आफ्नो जित सुनिश्चित छ भन्दै निर्वाचनको तयारी अगाडि बढाएका छन्। तर 5 वर्षमा विकास निर्माणको आश गरी बसेका स्थानीयले खासै विकासको अनुभूति नपाएपछि आगामी निर्वाचनमा कस्तो उम्मेद्वार चुन्नेछन् त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स एचडीका लागि वीरगञ्जबाट बलिराम यादवका साथमा जितेन्द्र शाहको रिपोर्ट।
अब लागौं नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबाको भनाई सम्बन्धी समाचारतर्फ। नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउबाले आगामी निर्वाचनहरूमा काङ्ग्रेस सहितको दलहरू बीच चुनावी गठबन्धन हुने बताएकी छन्। नेपाल प्रेस युनियन कैलालीले गरेको पत्रकार सम्मेलनमा बोल्दै नेत्री राणाले काङ्ग्रेसको लाइन नै चुनावी गठबन्धन भएको बताइन्।
विभिन्न धुरीमा उभिएका, विभिन्न धुरीका प्रिन्सिपल भएका पार्टीहरू एकजुट भएर सरकार चलाइरहनु भएको छ भने हाम्रो पार्टीको संस्कारले यो दुईटा मात्रै पार्टी छ र बिचका अरू पनि त छन् नि, उनीहरू कतातिर जाने र लास्ट टाइमको इलेक्सनले हामीलाई के सिकायो? सो त्यो सिकाए अनुसार पनि अहिले चाहिँ यो इन्डिपेन्डेन्ट जाने या मिलेर जाने र जस्तो जनादेश आएको छ लास्ट चुनावबाट, त्यसले पनि हामीलाई के सिकाएको छ भने मिलेर जाँदा मात्रै देशलाई अगाडि बढाउन सकिँदो रहेछ।
पछिल्लो निर्वाचनको परिणामले सबै मिलेर जाँदा नै मुलुकलाई फाइदा भएको देखिएकाले स्थिर सरकार चलाउनका लागि गठबन्धन आवश्यक रहेको उनले बताइन्। काङ्ग्रेसका केही नेताहरूले गठबन्धन गर्न नहुने धारणा राखे पनि त्यो व्यक्तिगत भएको उनको बुझाइ छ। अन्त्यमा सबै नेताहरू चुनावी गठबन्धनको पक्षमा आउने उनले दावी गरिन्। नेत्री राणाले आफू फेरि पनि कैलाली क्षेत्र नम्बर 5बाटै प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्ने जानकारी समेत दिइन्।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं कोरोना संक्रमणको नयाँ भेरिएन्ट आउन सक्ने भन्दै विभिन्न सङ्घ संस्थाले बर्दियामा सचेतना कार्यक्रम सुरु गरेको सम्बन्धी समाचारतर्फ। कोरोना संक्रमणको नयाँ भेरिएन्ट आउन सक्ने भन्दै विभिन्न सङ्घ संस्थाले बर्दियामा सचेतना फैलाउन थालेका छन्। कोडिएडको आर्थिक सहयोग सहकर्मी समाज नेपाल बाँकेद्वारा कोभिड-19 आपतकालीन प्रतिकार्य कार्यक्रम बर्दियाको 12 बर्दिया नगरपालिकामा सञ्चालन भएको छ। संस्थाले महिला स्वास्थ्य स्वयंसेविकाहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा 12 बर्दिया नगरपालिकाका सबै स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेविका, जनप्रतिनिधि र सञ्चारकर्मीको सहभागिता रहेको थियो। कार्यक्रममा फेरि पनि कोभिडको नयाँ भेरिएन्ट आउन सक्ने र महामारीको रूपमा फैलन सक्ने भएकाले खोजौं र खोपौं अभियान सञ्चालन गरिएको हो। संस्थाले गाउँ-गाउँमा भ्याक्सिन नलगाएका व्यक्ति खोज्ने र खोप लगाउने बारेमा छलफल गरेको छ।
समस्याको रूपमा देखिराखेको अवस्थामा चाहिँ जनताले खोप लाउने सेवा दरमा चाहिँ एकदमै अत्यधिक वृद्धि भयो र सेवा लिन आउने सङ्ख्यामा चाहिँ सेवा लिने सेवाग्राहीको सङ्ख्या चाहिँ राम्रो देखियो भने जब कोभिडको यो चाप चाहिँ घट्दो क्रममा गयो, सेवा लिन आउने सङ्ख्या पनि घट्दो क्रममा रह्यो। त्यसैले गर्दा पहिलो डोज लगाउने सेवाग्राहीभन्दा दोस्रो डोज लगाउने कम हुने र थप मात्रा लगाउने झनै कम भएर गएको अवस्था हो।
कोभिडको बारेमा आम मानिसहरूमा अहिले पनि विभिन्न भ्रम रहेको र नकारात्मक भ्रम फैलिएको र कामको सिलसिलामा अन्यत्र जानुपर्ने बाध्यताका कारण अधिकांशले कोभिड खोप लगाउन नपाएको जनप्रतिनिधिको भनाइ छ।
मान्छेलाई के भइसक्यो भने अब आयो गइसक्यो अब आउँदैन भन्ने पनि मान्छेले धारणा बनाइरहेको छन्। त्यस कारणले पनि अब लाउनु के जरुरी भयो र भन्ने कतिपयले यसलाई चाहिँ अत्यन्त मिनिमाइज गरेर बुझ्ने समस्या पनि छ। त्यस कारणले यो आयो गयो होइन, फेरि फेरि आइरहने हो, त्यस कारणले पनि लाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिने मोटिभेट गर्नुपर्ने देखिन्छ।
सहकर्मी नेपालले बर्दियाका स्वास्थ्य कार्यालय र स्थानीय तहहरूमा स्वास्थ्य सामग्री समेत वितरण गर्दै आएको छ। अन्त्यमा चौथो संस्करणको mayor cup Saptari premier league cricket प्रतियोगिता आजदेखि सुरु भएको सम्बन्धी समाचार रहेको छ। चौथो संस्करणको mayor cup Saptari premier league cricket प्रतियोगिता आजदेखि सुरु भएको छ। राजविराज स्थित रंगशालामा सुरु भएको प्रतियोगिताको नगर प्रमुख शम्भु प्रसाद यादवले ब्याटिङ तथा उपप्रमुख साधना झाले बलिङ गर्दै उद्घाटन भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा बजाज खडक वारियर्सले राजविराज ब्रदर्सलाई 4 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको छ। टस जितेर ब्याटिङ रोजेको राजविराज ब्रदर्सले निर्धारित 20 ओभरको खेलमा 8 विकेट गुमाउँदै 139 रन जोडेको थियो। 140 रनको विजय लक्ष्य लिएर मैदानमा उत्रिएको बजाज खडक वारियर्स 18.5 ओभरमै विजयी लक्ष्य भेटाएको थियो। बजाज खडकका लागि राहुल मण्डलले सर्वाधिक 66, अरनिको यादव 50 र श्रवण यादवले 11 अभिजित रनको योगदान दिएका थिए। प्रतियोगिताको विजेताले ट्रफी सहित 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पुरस्कार पाउनेछन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। स्थानीय तहको निर्वाचनको मिति घोषणा भएसँगै जनप्रतिनिधिले गरेका कामको समीक्षा हुँदै घोषणा गरे अनुरूप काम हुन नसकेको विराटनगरवासीको गुनासो। महोत्तरी स्थित मालपोत कार्यालयमा बिचौलियाका कारण सेवाग्राहीहरू मारमा, तल्लो तहका कर्मचारी नै घुसको सेटिङमा लागेको खुलासा। स्थानीय तह निर्वाचनका लागि वीरगञ्ज महानगरपालिकामा उम्मेद्वारका आकांक्षीहरूको लर्को, मेयर र उपमेयरका लागि दर्जनौं नेताहरूको दावी।
र चौथो संस्करणको mayor cup Saptari premier league cricket प्रतियोगिता आजदेखि सुरु। उद्घाटन खेलमा बजाज खडक वारियर्स विजयी। सांकेतिक भाषाको प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।